श्रीमद्भागवतं महापुराणं पञ्चमस्कन्ध अथ चर्तुदशो अध्याय। सहोवाच। ये सिद्ध्यात्मानिनां सत्त्वादिगुणा विशेष विकल्पित कुशला कुशल समवहार विनिर्मित विविध देहावाली वीर्योग संयोगाद्या नादि संसारानुभावस्य द्वारभूतेन षड इन्द्रियवर्गेण। तस्मिन् दुर्गाधोवद सुगमे अध्वने पतितं ईश्वरस्य भगवतो विष्णुर्वसर्वन्तिन्या मायया। जीवलोकोऽयं यथा वणिक्षार्थोऽर्थपरं स्वदीय निष्पादित कर्मानुभव श्मशानवदशिवत मायाम्। संसाराट्यभ्यां गतो नाद्यापि विफलभो प्रतियोगहस्त तापोपशमनि हरिगुरुचरणारविन्द मधुकरानुपदवीमवरुन्धे यस्यामोहवायेति षड इन्द्रियनामान कर्मणा दस्येव एवते। शुकदेव भन्नुहुन्छ, देहमा अभिमान भएका जीवहरूद्वारा सत्वादि गुणले गर्दा शुभ अशुभ दुवै मिसिएका तीन प्रकारका कर्म भइरहन्छन्। यिनै कर्मद्वारा अनेक प्रकारका उत्तम, मध्यम र अधम शरीरको रचना हुन्छ। यिनै किसिम किसिमको शरीरमा इष्ट वस्तुसित संयोग वियोग हुनाले सुख दुःखको अनुभव भइरहन्छ। यतैबाट अनादि संसारको रचना हुन्छ। मन आदि छ प्रकारका ज्ञानेन्द्रिय त्यस संसारको अनुभवको द्वार हुन्। यिनै इन्द्रियद्वारा विवश भई सबै जीवहरू बाटो बिर्सेर भयङ्कर वनमा भ्रमण गर्दै धनका लोभी व्यापारीहरू झैँ परम समर्थ विष्णु भगवानको आश्रयमा रहने मायाको प्रेरणाले घनघोरको जङ्गल जस्तो दुर्गम बाटोमा परी संसार वनमा पुग्दछन्। यो वन श्मशान जतिकै ठुलो छ। यसमा भ्रमण गरेर जीवले आफ्नो शरीरले गरेको कर्मको फल भोग्नु पर्दछ। अनेक विघ्नले गर्दा यहाँ आफ्नो व्यापारमा सफलता नभए तापनि त्यसले संसार दुःखलाई शान्त गर्ने हरिचरणारविन्दका रसिक भ्रमरा भक्तहरूको मार्गको अनुसरण गर्दैन। यस संसार वनमा मन सहितका जुन छ इन्द्रिय छन् तिनै आफ्नो कर्मको दृष्टिले चोर समान छन्, अर्थात् ठगले चाहिँ जीवलाई फकाएर कुमार्गमा लैजान्छन् र नष्ट गर्दछन्। तद्यथा पुरुषस्य धनं यत्किञ्चिदर्मोपैकं बहुकृच्छ्राधिगतं साक्षात् परमपुरुषाराधन लक्षणो येषौ धर्मस्तं तु साम्पराय उदाहरन्ति। तद्धर्म्यं धनं दर्शनं स्पर्शनं श्रवण स्वादन घ्राणं संकल्प व्यवसाय गृह ग्राम्योपभोगेन पुनाथस्याजितात्मनो यथा सार्थस्य विलम्पन्ति। अथं च यत्रं कौटुम्बिका दारापत्यादयो नाम्नां कर्मणां मृगशृगाला यावन्निशोतोऽपि कतर्येष कुटुम्बिनं ऋणकवसर क्षेमाणं रच्यमाणं मिषितोऽपि हरन्ति। यथानुवसरं कृष्यमाणामप्ये दग्धद्विजं क्षेत्रं पुनरेवापवनकाले गुल्मन्त्रिणा विरुद्भिर्गहरमिव। भवत्येवमेवं गृहाश्रमं कर्मक्षेत्रं यस्मिन् ये कर्माण्यायुष्युदन्ति यदयं कर्म कामकरण्ड एषा वसते। मानिसले अनेक प्रकारको कष्ट भोगेर कमाएको धनको उपयोग धर्ममा हुनुपर्दछ। यो धर्म भगवानको प्रसन्नताको लागि गरिएको खण्डमा परलोकमा मुक्तिको हेतु हुन्छ भन्ने पण्डितहरूको भनाइ छ। तर जुन मानिसको बुद्धिरूप सारथी विवेकहीन हुन्छ र मन वशमा हुँदैन, त्यसको धर्ममा लगाउनु पर्ने त्यो धनलाई मन सहितका छ इन्द्रियहरूले हेर्ने, स्पर्श गर्ने, सुँघ्ने, स्वाद लिने, सुन्ने, सङ्कल्प विकल्प एवं निश्चय गर्ने इत्यादि वृत्तिद्वारा गृहस्थोचित विषय उपभोगमा फसाएर बेइमान मुखियाको अनुगमन गर्ने एवं असावधान व्यापारीहरूको जमातको धनलाई चोर डाकुहरूले लुटे झैँ नष्ट गरिदिन्छन्। यिनले मात्र होइन, त्यस वनमा रहने स्त्री पुत्र आदि कहिने उसका कुटुम्बीहरू जो कि कर्मले गर्दा साक्षात् ब्वाँसो र स्याल जस्ता हुन्छन्। अति लोभी कुटुम्बीवाला त्यस पुरुषको धन उसको भेडालाई हुणारले उडाए झैँ अनेक छल गरेर खोज्छन्। जसरी हर साल खनजोत गरिए खेत त्यसमा रहेको बिउ आगो लगाएर नष्ट गरिएन भने त्यसबाट फेरि अनेक झारपात उम्रिन्छन्। त्यसै गरी गृहस्थाश्रममा पनि बाली लगाउने कर्मभूमि हो। यसमा पनि कर्मको सर्वथा उच्छेद हुँदैन। यस आश्रमलाई कर्म वासनाको भाँडो सम्झनु पर्दछ। कपुरको बट्टामा कपुर नभए तापनि त्यसको वासना रहिरहन्छ। त्यसै गरी कर्म नष्ट भए तापनि कर्मको वासना जाँदैन। यसैले कर्म एकदम नाश भयो भन्नु हुँदैन। तत्र गतो दशमंश कसमापसदै मनोजै सलवशकुन्तत ईश्वर मुसकादिविरूपरोद्धे मानवै प्राणं क्वचित् परिवर्तमानो। स्मिन्नध्वन्ये विद्या काम कर्म विरूपं रक्तं मनसानुपपन्नाथ नरो लोकं गन्धर्वा नगरमुपन्नमिति मिथ्या दृष्टिरनुपश्यति। तत्रं च क्वचिदापोदक निवानिशायनुपधावति पानभोजन व्यवादिव्य सनलोलुप। क्वचिच्चाशेषदोष निषदनं पुरीश विशेषं तद्वर्णगुणा निर्मितमति सुवर्णमुपाधि सत्याग्नि कामकातर युवलमोक पिशाचम्। कथं कदाचिन्निवासपाणि यद्र विद्या यद्र वीणाद्येन कामात्मोपजीवनाभिनिवेशं यतस्यां संसारटव्यां मितस्ततं परिधावति। गृहस्थाश्रममा आसक्त भएको व्यक्तिको धन र बाहिरी प्राणको बिच्छी लामखुट्टे समानका नीच पुरुषहरूबाट तथा स्वलभी किरा चरा चोर मुसा आदि गरिएकाबाट क्षति भइरहन्छ। अनि यस मार्गमा भ्रमण गर्दा गर्दा त्यो अविद्याद्वारा काम र कर्ममा आसक्त भएको आफ्नो चित्तले दृष्टिदोषले गर्दा गन्धर्व नगर समानको यस असत्य मर्त्यलोकलाई सत्य मान्न लाग्दछ। फेरि खानपान मैथुन आदि गरिएका व्यसनमा आसक्त भई कहिले मृग तृष्णा समानको मिथ्या विषयतिर दगुर्न थाल्दछ। कहिले जसरी वनमा झाडुले पीडित भएको व्यक्ति आगोको निम्ति व्याकुल भएर अग्नि समानको प्रज्वलित पिशाच राखे भूतलाई देख्दा त्यसलाई आगो सम्झी उहीतिर दगुर्दछ। त्यसै गरी यो मानिस पनि सुनलाई सुखको साधन सम्झी त्यसलाई पाउने लालसाले यताउति दगुर्न थाल्दछ। यो सुन सम्पूर्ण अनर्थको घर एक प्रकारको मल हो। अग्निको मलबाट सुवर्ण उत्पन्न हुन्छ। सुनको जस्तो चहकिलो वर्ण रक्त भएको रजोगुणले ग्रस्त भएकोले त्यसलाई सुवर्ण लाभको लोभ हुन्छ। कहिले यस शरीरलाई जीवित राख्ने घर अन्न जल र धनमा आसक्त भई यस संसारमा यताउति दौडधुप गरिरहन्छ। क्वचित् वात्योपमम्यां प्रमदया आरोमारोपितस्तत्काल रजसा रजनीभूत युवा साधु मर्यादो रजस्वलाच्योपि दिग्देवता अतिरजस्वलो मति न विजानाति। क्वचित् सकृदभगति विषयैव तथ्यं स्वयं परापि ध्यानेन विभ्रसित स्मृतिस्तथैव मरीचियो मरीचितयो प्रायां स्थाने वा विधावति। क्वचिदुलूकझिल्ली शोभनव दति पर परो सरवसाटोपं प्रत्यक्ष परोक्षे। वारिपुराजकुलान्वेषिणाति व्यतीत कर्णमूलहृदय स यदा दूतपूर्वसुकृतस्तदा कारकस्कराका तण्डुद्या पुण्यद्रम लता विशोधपानव दुर्यार्थ शून्यान्द्रवीणान् जीवानमृता स्वयं जीवन म्रियमाण उपधावती। कहिले भने आँधीले झैँ आँखामा धुलो हाल्ने स्त्रीले काखमा बसाली भने तत्कालमा रागरूपी धुलोले दृष्टि रोकिन जानाले सत्पुरुषको मर्यादाको विचार राख्दैन। कहिले भने आँधीले झैँ आँखामा धुलो हाल्ने स्त्रीले काखमा बसाली भने तत्कालैमा रागरूपी धुलोले दृष्टि रोकिन जानाले सत्पुरुषको मर्यादाको विचारै राख्दैन। यस बेलामा आँखाको रजोगुणको धुलो भरिनाले उसको बुद्धि कस्तो मलिन हुन्छ भने त्यसले आफ्ना कर्मका साक्षी दिशाका देवताहरूलाई समेत बिर्सिदिन्छ रे, अर्थात् म त एक्लै पुरुष छु भन्ने सम्झिन्छ। कहिलेकाहीँ एक दुई स्वयं आफैले विषयहरू मिथ्या हुन् भन्ने विचार त गर्दछ, तर अनादिकालदेखि देहमा आत्मबुद्धि रहनाले विवेक बुद्धि नष्ट भएकोले फेरि तिनै मृग तृष्णा समानका मिथ्या विषयतिर दगुर्न थाल्दछ। कहिले प्रत्यक्ष शब्द गर्ने लाटो कोसेरो जस्ता शत्रुहरूको र परोक्ष रूपले बोल्ने झ्याउगिरी समानका राजाहरूको अति कठोर एवं मुटु छेड्ने डरलाग्दो हप्की धप्कीले उसको कान र मनलाई अत्यन्तै पीडा हुन थाल्दछ। संसारमा जब मानिसको पूर्वजन्मको पुण्य क्षीण हुन्छ अनि त्यो बाँचे तापनि मुर्दा समान हुन्छ र कारस्कर एवं काकतुण्ड आदि विषालु फल हुने पापवृक्ष तथा लहराहरूको र विषालु इनार झैँ जसको धन यस लोक परलोक दुवैको काममा लाग्दैन, जो बाँचे पनि मुर्दा तुल्य छन्, त्यस्ता धनीहरूको आधार लिनुपर्दछ, लिन पुग्दछ। एकदा सत्प्रसङ्गानीकृत मतिर्व्युदक स्रोत स्खलन वधु भयो तिपि दुःखदं पाखण्डमभियाति। ये धातु परपादयन्द आत्मानि नोपनोपवनमति तदा ये पितृपुत्रवर्ये स्मत पितृपुत्रान्मा सकलो वत्स्यति। कोचिदा साध्यगृहं दावावत्प्रयार्थ विदुर सुखदर्क शोकाग्निनां दहमान विषं निर्वेदमुपगच्छति। क्वचित् काल विस्मित राजकुल रक्षिसापरित प्रियत मदानसु प्रमिरितक इव विगत जीवलक्षणास्ति। कदाचिन्मनोरथोपगति पितृपितामाद्या सतसिदिति स्वप्ननिद्रिति लक्षण मनोर्भवति। क्वचिद् गृहाश्रम कर्म चोदनाति वरगिरि मारुरुच्यमाणो लोकवेशनकर्षित मनां कण्टक शर्करा क्षेत्रं प्रविशन्निव सीदति। कहिले असत्पुरुषको सङ्गतले बुद्धि भ्रष्ट हुन जाँदा पानी नभएको खोलामा खसे झैँ पानी नभएको खोलामा हम्फाल्नाले टाउको पोटी अनेकले सहनुपर्छ। यस लोक परलोकमा दुःख दिने पाखण्डपूर्ण धर्मरूप अधर्मको अवलम्बन गर्दछ। शत्रुहरूले विघ्न पार्दा जब यसले अन्न पाउँदैन अनि साखै आफ्ना बाबु छोरालाई अथवा बाबु छोरामा जोसित सम्पत्तिको नाममा एउटा कुशसम्म पनि देख्यो भने तिनलाई समेत खोसेर खान थाल्दछ। दावानल समानको प्रिय वस्तुले शून्य भएको अत्यन्त दुःखमय घरमा जब त्यो पुग्दछ अनि इष्टजनको वियोग आदिले उसको शोकाग्नि प्रज्वलित हुन्छ र यसद्वारा सन्तप्त भएर अत्यन्त खिन्न हुन्छ। कहिले कहिले जब राजाहरू आफ्नो दुर्दशाले गर्दा प्रतिकूल भएर राक्षस जस्तो निष्ठुर भई प्राण समानको धन हर्दछन्, त्यस समयमा मानिस मुर्दा समान निर्जीव हुन्छ, अर्थात् अकर्मण्य भएर दिन काट्न थाल्दछ। कहिले वासना अनुसार पिता पितामह आदिको अत्यन्त असत्य सम्बन्धलाई सत्य सम्झेर उनीहरूको साथले सपना समानको क्षणिक सुखको अनुभव गर्दछ। गृहस्थ आश्रमको निम्ति कहिएका कर्मविधिको अन्त नै छैन।
यी सबैको अनुष्ठान गर्नु त अत्यन्त गाह्रो पर्वतमा चढ्ने इच्छा गर्नु हो। दुनियाँलाई उतापट्टि लागेको देखेर जब मानिस उनको देखासिकीले कर्म कम विधितिर लाग्दछ, अनि जसरी काँडै काँडा कङ्कडै कङ्कड भएको खेतमा हिँड्ने मानिसलाई दुःख भए झैँ यसलाई पनि काँडा झैँ दुःख दिन अनेक सांसारिक आपत्तिमा परेर पीडित हुनुपर्दछ। क्वचिच्च दुःसयेन काव्य अन्तर्बन्निना गृहीतसार सकुटुम्बाय क्रुधत्यति स एव पुनर्निन्द्रा जगरगृहीतोऽन्धे तमसि मग्नं शून्यारण्ये वसेते नान्या किञ्चिच्च वेद स इवापवद्दित। कदाचित् भग्नमानद्रष्टो दुर्जन द्वन्द्वसुखैरलब्ध निद्राक्षणो व्यथित हृदयेनानुक्षीयमाण विज्ञानो अन्धकूपे अन्धवत्पति। करिष्म चित्काम मधुलावान्नी चिन्वन्यता परदार परद्रव्यान्या भरुरन्दानो राज्ञा स्वामी विवार्णयतं पतत्य पारे निरये। अथ च तस्मादुभयतापि किं कर्मास्मिन्नात्मन संसारावपनं उदारन्ति मुक्तस्ततो यदि बन्धदेवत्त उपाछिनति तस्मादपि विष्णुमित्रं यत्तेन अवस्थिति। कहिले पेटको असह्य ज्वालाले गर्दा धैर्य नरहनाले आफ्नै कुटुम्बमाथि रिस देखाउन थाल्दछ अनि निन्द्रा रूप अजिङ्गरको फन्दामा परी अज्ञान रूप घोर अन्धकारमा डुबेर शून्य जङ्गलमा फ्याँकिएको मुर्दा झैँ सुतिरहन्छ। त्यसबेला उसलाई कुनै कुराको होस रहँदैन। कहिले कहिले संसारमा मानिसको घमण्ड रूप दाँत फोक्लन्छ र दुर्जन रूप सर्पले त्यसलाई छिनभरि पनि आरामसित सुत्न दिन्नन्। यस अवस्थामा मर्म वेदनाले गर्दा आफ्नो विवेक शक्ति छिनछिनमा क्षीण हुँदै गएकोले यो आखिरमा अन्धो झैँ नरक रूप अँध्यारोमा इनारमा खस्दछ। कहिलेकाहीँ जब प्राणी विषय सुख रूप मधुकणलाई खोज्दा खोज्दै लुकी चोरीले अर्काकी पत्नी वा धनलाई हडप गर्न खोज्दछ, त्यसबेला उनका मालिक वा राजाको हातबाट मारिएर अपार नरकमा पर्दछ। यसै कारणले प्रवृत्ति मार्गमा लागेर गरिएका लौकिक एवं वैदिक दुवै प्रकारको कर्म जीवलाई जन्म मरण रूप संसारको प्राप्ति गराउने हुन् भनेर पण्डितहरूले भनेका हुन्। कुनै तरहले राजा आदिको बन्धनबाट छुटकारा पाएछ भने पनि अन्यायले हरण गरेका ती आइमाई र धनलाई देवदत्त नाम गरेको अर्को कुनै व्यक्तिले उसको हातबाट खोसेर लिन्छ र त्यसबाट पनि विष्णुदत्त नाम गरेको तेस्रो व्यक्तिले खोसिदिन्छ। यस प्रकारसँग यी भोग एकै ठाउँमा अडिँदैनन्। क्वचिच्च शीतवाताद्यनेकादिदैवकं भौतिकात्मिकायानं दशानां प्रति निवारणकल्पो दुरन्त चिन्तया विषण्णास्ते। क्वचिन्मिथो व्यवहारान्ये किञ्चिद न मन्येभ्यो वा काकिणीका मात्रमप्ये परन्ये किञ्चिदा विदेशमेति पित्तसाट्या। अध्वन्यमस्मिन्निमम् उपसर्गास्तथा सुखदुःख रागद्वेष भयाभिमान प्रमादोन्माद शोकमोह लोभ मात्सर्यस्या ममाममान क्षुत्पिपासादि व्याधि जन्म जरा मरणादय। क्वापि देव माया त्रिया भुजलतोपगूढं प्रस्कन्न विवेक विज्ञेयो विज्ञानो यद्विहार गृहाराम्बाकुल हृदयस्तदा श्रयावसक्तसूतं दुहितृकलत्रभासितावलोकविचेष्टितापहृत हृदय आत्मानमजितात्मा पारे अन्धे तमसि प्रयिगुणोति। कहिले कहिले शीतवायु आदि गरिएका अनेक अनेक आदि दैविक आदि भौतिक र आध्यात्मिक दुर्दशाको निवारण गर्न असमर्थ भएकोले अपार चिन्ताले गर्दा दिगदार हुन्छ। कहिले परस्परमा लिने दिने व्यवहार गर्दा अर्काको अलिकति र एक कौडी मात्र अथवा योभन्दा पनि थोरै धन ठगेकोले बेमानीले गर्दा त्योसित शत्रुता हुन जान्छ।
यस मार्गमा माथि कहिएका विघ्न बाहेक सुख दुःख राग द्वेष भय अभिमान प्रमाद उन्माद शोक मोह लोभ मात्सर्य ईर्ष्या अपमान भोक प्यास आदि मानसिक कष्ट व्याधि शारीरिक कष्ट जन्म जरा मृत्यु आदि अरू पनि अनेक विघ्न छन्। विघ्न विघ्न भएको यस संसारमा भ्रमण गर्दा यो जीव कुनै बेला ईश्वरको माया रूपिणी स्त्रीको बाहुलताको फन्दामा पर्यो भने त त्यसको विवेक मजा गर्नको निम्ति घर इत्यादि बनाउने चिन्तामा ग्रस्त रहन्छ र त्यस स्त्रीबाट जन्मेका छोराछोरीको एवं अरू स्त्रीहरूको मिठो बोली हेराइ र चेष्टामा आसक्त भई अत्यन्त मोहित हुन्छ र यस प्रकारसँग इन्द्रियहरूको कमारो बनेको त्यो आफूलाई अपार अन्धकारमय नरकमा पार्दछ। तत्रापि निरवरोधस्वरेणै विहरन्नति कृपण बुद्धिरन्यो मुख निरीक्षणादीनां ग्राम्य कर्मणैव विस्मृतिकालावधि। क्वचिद्रुमवदैकार्थेषु गृहेषु रंसन्यथा वानर सुतदारपशुलो व्यवाचणम् एवं मत्वन्यवरोधानो मृत्यु गजभयात्तमसि गिरिकन्दरप्राये। कोचिचित वातोद्यने कतैवकं भौतिकात्मिज्ञानं दुःखनां प्रतिनिवारणे कल्पयो दुरन्ते विषया विषण्णं अस्ति। क्वचिन्मिथो व्यवहारान्ये किञ्चित् धनं मुपायते वित्तसाठ्येन। क्वचित् क्षीणधन शय्यासना द्युपभोग दीनो यावत् प्रतिलब्ध मनोरथो त्वगातने वासितमति तथास्ततो वमानादीनि जनादविलभते। यहाँ आचार विचारको रोकटोक नहुनाले आफ्नो इच्छा अनुसार मनपर्दो कर्म गर्न थालेपछि यसको बुद्धि अत्यन्त दीन हुन्छ र परस्पर एउटाले अर्काको मुख हेर्ने इत्यादि विषय भोगमा फसेर आफ्नो मृत्युकाललाई समेत बिर्सिदिन्छ। जसरी बानरहरू रुखमा विहार गर्दछन् त्यसै गरी यो पनि लौकिक सुख नै जसको फल हुन्छ त्यसको घरमा सुख मानेर बानरले चाहिँ स्त्री पुत्र आदिमा आसक्त भएर आफ्नो समस्त समय मैथुन आदि विषयमा नै बिताइदिन्छ। यस प्रकारसँग प्रवृत्ति मार्गमा लागेर सुख दुःख भोग्ने जीव रोगरूपी गिरी गुहामा पसेर त्यसमा रहने मृत्युरूप हात्तीदेखि डराइरहन्छ। कहिले जब शीतवायु आदि गरिएका अनेक अनेक आदिदैविक आदिभौतिक र आध्यात्मिक दुःखको निवारण गर्न समर्थ हुन्छ त्यस बखतमा अपार विषय वासनाले यसलाई झन् बढी सताउन थाल्दछ। कहिले आपसमा खरिद बिक्रीको व्यापार गर्दा अर्काको धन ठगेर थोर बहुत हात लगाउँछ। कहिले कहिले त धन नाश हुनेले जब आफूसित बस्ने खाने कुनै सामग्री रहँदैन अनि त आफूले इच्छा गरेको भोग नपाएकोले चोरी इत्यादि असत उपायले तिनलाई भेट्टाउने इच्छा गर्दछ। यसै कारण यसले जताततै अरूको हातबाट अपमानित हुनुपर्दछ। एवं वित्तव्यतिसङ्ग विवृद्धै वैरानुबन्धोऽपि पूर्ववासनाया मिथं उद्धते तदापति। एतस्मिन् संसारधोनि नानाक्लेशोपसर्ग बाधितम् आपन्न विपन्नो यत्रं यस्तो भावतीरस्तत्रं विसृज्य जातं जातुमुपादाय शोचन्मोहन् बिभेबि वदन। क्रन्दन समृदयान् गायन्नामानं साधुर्वर्जितो नैव वर्ततेऽद्यापि एतम् आरब्ध एष नरलोकसार्थो यमध्वनं परमोपदिशन्ति। यदि इदं योगानुशासनं न वा यतदवरुन्धेति यन्नस्तदाण्डं मुनयो उपशमशीलाम् उपरतात्मनां समगच्छन्ति। यद्यपि दिगि भजयिनो यजिज्ञनो एवै राजर्षय किन्तु परं हृदि सैरन्यास्यामेवं मयेमिति कृतवैरानुबन्धायां विसृज्य सोमुपसंसरितम्। यस प्रकारसँग धनको आसक्तिले परस्पर वैरभाव बढे तापनि आफ्नो पूर्व वासनाले गर्दा आपसमा विवाह आदि सम्बन्ध गर्ने र छोड्ने गर्दछन्। यस किसिमको संसार मार्गमा घुम्ने जीव अनेक थरीको क्लेश र विघ्न बाधाले पीडित भए तापनि बाटोमा जो व्यक्ति आपत्तिमा पर्दछ अथवा नष्ट हुन्छ यसलाई जहाँको तहीँ छाडिदिन्छन् तथा नयाँ जन्मेकालाई आफूसँग लिएर कहिले कसैको निम्ति शोक गर्दछ, कहिले कसैको निम्ति दुःख देखेर मूर्छा पर्दछ, कसैसित वियोग हुने आशंकाले भयभीत हुन्छ, कसैसित झगडा गर्दछ, कुनै आपत्ति आइपर्यो भने रुन थाल्दछ, आफूले इच्छा गरेको कुरा पुग्यो भने खुसीले फुल्दछ एवं प्रसन्न भएर गाउन समेत थाल्दछ र कहिले त आफ्नो इच्छा पुर्याउन लाग्दा कैदी समेत बन्नु पर्दछ। साधुहरू कहिले पनि यसको नजिक आउन्नन्, सदा साधु सङ्गदेखि वञ्चित रहन्छ। यस प्रकारसँग यो निरन्तर अगाडि बढ्दै जान्छ। जहाँबाट यसको सुरु भएको र जसलाई यस मार्गको जहाँबाट यसको यात्रा सुरु भएको र जसलाई यस मार्गको अन्तिम अवधि भन्दछन् ती परमात्मासम्म त्यो अहिलेसम्म पुग्न पाएको छैन। योग शास्त्रको समेत परमात्मासम्म पुग्ने गति छैन। परमात्मालाई त सबै जीवलाई दुःख दिन छाडेका शान्त स्वभाव भएका देहाभिमान नहुने मुनिजनले मात्र प्राप्त गर्दछन्। कर्मबल्ली ममलब्धं तथा पदं कथं चिरन कामिमुक्तं पुनरेभ्यं संसाराधोनि वर्तमानो नरलोकसार्थं मुपयाति एवं उपरिगतोऽपि तस्येदमुपगायन्ति आर्षं वश्यी राजर्षि मनसापि महात्मनो नानुवर्तामरति निर्भुमचिकेव गरुत्मत। यो दुस्त्याजन्दार सुतान् सुहृद्राजं हृदि स्पर्शं जहो यूयैव मलवत्तमश्लोकलालस। यो दुस्त्यजन् क्षिति सुतस्वजनार्थदारान् प्रार्थ्यां श्रियै सुरवरै सदयावलोकां नैश्रीन्नपस्तदोचितं महतां मधुदित सेवनारुरक्त मनसा मभवोऽपि फल्गु। दिग्गजहरूलाई जित्ने र ठुला ठुला यज्ञको अनुष्ठान गर्ने राजर्षिहरूको निम्ति समेत यो मार्ग दुर्लभ छ। उनीहरू जुन पृथ्वीमा यो मेरो हो भन्ने असदाग्रहले शत्रुको सामना गरेर केवल प्राण त्याग गर्दछन्, तिनीहरू त्यही पृथ्वीमा आफ्नो शरीर छाडी परलोक जान्छन्। आफ्नो पूर्वजन्ममा गरिएका पुण्य कर्म रूप लताको अवलम्बन गरेर कुनै जीव कुनै तरली आपत्तिबाट अथवा नरकबाट केही दिनका लागि छुटकारा त पाउँछन् र केही फेरि यसै गरी संसार मार्गमा भ्रमण गर्दै मानिसको जमातमा आएर मिसिन्छन्। स्वर्ग आदि लोकमा जानेहरूको पनि यस्तै दशा हुन्छ। यस प्रकारसँग बवाटी रूपको तात्पर्य बताएर शुकदेवजीले राजा परीक्षितलाई भन्नुभयो, हे राजन, पण्डितहरू यस प्रकारसँग भरतको विचित्र चरित्रको प्रशंसा गर्दछन्। जसरी झिँगाले गरुडको चालको बराबरी गर्न सक्दैन, त्यसै गरी ऋषभपुत्र राजर्षि महात्मा भरतको मार्गको अरू कुनै राजा महाराजा मनले समेत अनुसरण गर्न सक्दैनन्। यिनले पुण्यकीर्ति श्रीहरिको प्राप्तिको निम्ति उत्सुक भएर आफ्नो जवानी अवस्थामा नै स्त्री पुत्र मित्र राज्यादि मनलाई तान्ने वस्तुलाई मल बराबर सम्झेर त्यागिदिएका थिए। अरूलाई यिनको त्याग गर्न मुस्किल पर्दछ। यिनले अति दुस्त्यज्य पृथ्वी छोरा नाता कुटुम्बी धन रानी कसैको पनि अलिकति पनि इच्छा गरेनन्। तर यिनले लक्ष्मीलाई पनि चाहेनन् र जसका लागि देवताहरू पनि लालायित रहन्छन्। अरूलाई कृपा गर्ने लक्ष्मी पनि आफूमाथि भरतले दया गर्दछन् कि भनेर उनीतिर हेर्दथिन्। तर यिनले लक्ष्मीलाई पनि चाहेनन्। यो कुरा उनैलाई सुहाउने हो, किनकि जुन महानुभावको चित्त भगवान मधुसूदनको सेवामा अनुरक्त हुन्छ, तिनका दृष्टिमा त परम पुरुषार्थ कहिले मुक्ति समेत अति तुच्छ हुन्छ। कैवल्य मुक्ति समेत तिनको लागि त अति तुच्छ हुन्छ। यज्ञाय धर्मपतये विधिनै पुणाय योगाय सांख्य शिरसे प्रकृतिश्वराय नारायणाय हरये नमः। इत्युदारं हास्यान् मृगत्वमपि य समुदाजहार। येदं भागवत समाभिजाता वदात गुणकर्मणो राजर्षि भरतस्यानुचरितं स्वस्येन मास्युं धन्यं यशस्यं स्वर्गापवर्ग्यम्। भानु शृणोत्याख्यास्यात्याभिनन्दति च सर्वाय वाशिषमात्मनम् आशाति न काञ्चन परतम् इति।
अहो, यिनले आफ्नो मृग शरीर छाड्ने बेलामा चर्को स्वरले यसो भनेका थिए। धर्मको रक्षा गर्ने, धर्म अनुष्ठानमा निपूर्ण, अष्टाङ्ग योग स्वरूप, सांख्य शास्त्रका सिद्धान्त स्वरूप, मायाका नियन्ता यज्ञमूर्ति सर्वान्तर्यामी श्रीहरिलाई मेरो नमस्कार छ। यस्तो अलौकिक भक्ति भएकाले कसले बराबरी गर्न सक्छ? राजर्षि भरतको पवित्र गुण कर्मको भक्तहरू समेत प्रशंसा गर्दछन्। भगवत भक्त राजर्षि भरतको यो चरित्र अत्यन्त कल्याणकारी, धन र आयुको वृद्धि गराउने, लोकमा सुयश फैलाउने र अन्तमा स्वर्ग तथा मोक्षको प्राप्ति गराउने हो। यसलाई सुन्ने, सुनाउने अथवा यसको आदर गर्ने मानिसको सम्पूर्ण कामना स्वतः पूर्ण हुन्छ। त्यसले अरूबाट कल्याणको कामना गर्नु पर्दैन। इति श्रीमद्भागवते महापुराणे पञ्चम स्कन्धे भरतोपाख्याने पारक्षा विवरणं नाम चतुर्दशो अध्याय। श्रीकृष्ण परमात्मने नमो नमः। श्रीकृष्ण परमात्मने नमो नमः।